डुबेपछि नउत्रिने तालमा परिन्छ। मायासँग जोगिनलाई के के गरियो, तर आज मायाको फेला परियो। तिमीले खाएका कसम साँचो भएको भए मैले पल तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले। म भन्दा नि धेरै राम्री थिए होला रात, मैले भन्दा धेरै माया दिए होला रात। म भन्दा नि धेरै राम्री थिए होला रात, मैले भन्दा धेरै माया दिए होला रात।
नमस्कार, सुदूरपश्चिम अनलाइन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शक माझमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज तपाईँहरूलाई धेरै दिनपछिको नयाँ भिडियोको खोजमा तपाईँहरू यो भिडियो तपाईँहरू माझमा तयार गरेको छ। आजको बसाइमा हुनुहुन्छ लक्ष्मी विश्वकर्मा, जो कि सुदूरपश्चिममा कैलाली क्षेत्रको लम्कीचुवा नगरपालिकामा बस्नुभएको एकदमै उहाँको कलालाई आजको तपाईँहरूको माझ प्रस्तुत गर्न गइरहेका छु र भन्दै आजको यस बसाइमा लक्ष्मी विश्वकर्मालाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ।
नमस्कार, म लक्ष्मी विश्वकर्मा, म क्लास 9 मा पढ्छु। लम्कीचुवा नगरपालिका 2 बगिनामा बस्छु म।
अनि आगामी दिनमा यसरी कसरी कार्यहरू गरिरहनु भएको छ तपाईँले?
के भन्ने, अब यस्तै गरी दिन कटिरहेको छ, स्कुल चालु छैन।
हजुर, तपाईँको सुरुमा त हामीले सुरुको तपाईँको मिठो गीत सुनौँ, त्यसपछि अन्य कुराकानी गर्दै गरौँ।
जाली माया नलाउनु जलमा परिन्छ, डुबेपछि नउत्रिने तालमा परिन्छ। मायासँग जोगिनलाई के के गरियो, तर आज मायाको फेला परियो। छोयो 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 मायाले, परेलीको ढिला हजुर धोयो मायाले। छोयो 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 मायाले, परेलीको ढिला हजुर धोयो मायाले। बिसै बिसको काया माया चलाउँदिन भन्थे, जानी जानी आफैलाई जलाउँदिन भन्थे। बिसै बिसको काया माया चलाउँदिन भन्थे, जानी जानी आफैलाई जलाउँदिन भन्थे। दिलमा ताला चाबी लगाएकै हो, अरूकै देखेर मन अघाएकै हो, तर छोयो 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 मायाले, परेलीको ढिला हजुर धोयो मायाले। जाली माया नलाउनु जालमा परिन्छ, डुबेपछि नउत्रिने तालमा परिन्छ। मायासँग जोगिनलाई के के गरियो, तर आजै मायाको फेला परियो। छोयो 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 मायाले, परेलीको ढिला हजुर धोयो मायाले। छोयो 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 मायाले, परेलीको ढिला हजुर धोयो मायाले। यति नै।
ल, धन्यवाद छ, तपाईँले आफ्नो मनमा लागेको त्यो गीतलाई लाखौँ दर्शक माझमा तपाईँले निम्ताइदिनु भयो। त्यसै गरी तपाईँको पारिवारिक समस्या घरमा के कस्तो भइरहेछ?
पारिवारिक समस्या त्यति त केही छैन, तर आर्थिक स्थिति अलिक कमजोरै छ।
अनि घरमा को को हुनुहुन्छ?
घरमा म, मेरो भाइ, मेरो बहिनी अनि मेरो बाबा मम्मी इन्डिया हुनुहुन्छ, हजुरआमा हजुर बज्यू मात्रै हो, हजुरबा।
ए हजुर, अनि तपाईँले अनि गीत सङ्गीतलाई कतिको ध्यान दिनुभएको छ?
गीत सङ्गीत भनेको मेरो बचपनदेखिको एउटा लक्ष्य हो अनि मलाई सोख पनि छ। यो यही लक्ष्यद्वारा मलाई अघि बढ्नु पनि छ। मैले धेरै सपनाहरू देखेकी छु। मेरो बाबा आमाको इच्छा पनि पुरा गर्नु छ। उहाँहरूको पनि सोच छ कि मेरो छोरी एउटा ठुलो मान्छे बनोस् भनेर। अनि यो मेरो कला पनि हो। मलाई धेरै मनपर्छ गीत गाउन।
हजुर, यसै गरी यसै अन्तरालमा तपाईँको अर्को गीत पनि सुन्नलाई
तिमीले खाएका कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। केही क्षणको खुसी बनी आयो जीवनमा, हो केही क्षणको खुसी बनी आयो जीवनमा। बिना शङ्का सजाइथे तिमीलाई यो मनमा, तर टुट्यो खुसी आज आँसुमै डुबायो। तिम्रो हाँसो खुसीमा रोइ हिँड्ने बनायो। तिमीले भाखेको भाकल पुरा भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। यति नै।
धन्यवाद छ, तपाईँले यति मिठो गीत गाउनुभयो। अनि तपाईँले यस्तै गीत मात्रै गाउनुहुन्छ कि सिरियस गीत अरू अन्य गीतहरू पनि गाउनुहुन्छ, जस्तै कि पप अनि त्यस्तै अरू लोकदोहोरी टाइपमा भयो, त्यस्तो कुनै गाउनुहुन्छ?
प्राय भन्नुपर्दा त मैले सिरियसली गीत गाउँछु।
हजुर।
पपहरू गीत मतलब ऱ्याप पनि मनपर्छ, तर मलाई खासै मलाई त्यति इन्ट्रेस्ट लाग्दैन त्यो गीतहरूमा। मलाई सिरियसै गीत मनपर्छ। लोकदोहोरी पनि आउँछ, आउन त लोकदोहोरी पनि कतिपय मनपर्छ, तर सबैभन्दा मनपर्ने भनेको सिरियस मात्रै हो।
ए हजुर, यसै अन्तरालमा हामी भिडियोको अन्तिम मोडमा आएका छौँ। अन्तिमसम्म तपाईँहरूले हेरिदिनु भयो र यो भिडियोलाई सम्पूर्ण लाखौँ नेपाली दर्शकमा सेयर गरिदिनु होला भन्न चाहन्छु। र यसै प्रक्रियामा तपाईँहरूलाई एउटा नयाँ सङ्गीत यदि कुनै पनि गीतहरू रेकर्डिङ गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्झनुहोला र हाम्रो लक्ष्मी विश्वकर्मालाई पनि सम्झिनुहोला। र यसै गरी हाम्रो उहाँको बेस्ट सङ सुन्न चाहन्छौँ हाम्रो लाखौँ दर्शकमा सुनाउनुलाई तपाईँको आफ्नो मनपर्ने गीत हाम्रो लाखौँ नेपाली दर्शकमा सेयर गरिदिनु होला।
मलाई मनपर्ने गीतहरू भनेको मेरो बेस्ट सिङ्गर भनेको अन्जु पन्त र मेलिना राई हो।
हजुर,
मलाई तिनी दुईटाको गीत सबैभन्दा धेरै मनपर्छ।
ल सुरुमा तपाईँको मेलिना राईको गीत सुनौँ। यसमा तपाईँको बेस्ट फ्रेन्ड पनि भयो उहाँ होइन। फर्स्ट अफ अल मेलिना राईको गीत सुनौँ, त्यसपछि अन्जु पन्तको कार्यरत छ।
म भन्दा नि धेरै राम्री थिए होला रात, मैले भन्दा धेरै माया दिए होला रात। म भन्दा नि धेरै राम्री निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त, न त जीवन एक्लै काँटा छ, न त तिम्रो माया घाटा छ। जति बिर्स्यो भन्यो त्यति तिम्रो याद झनै बढ्छ, न त जीवन एक्लै काँटा छ, न त तिम्रो माया घाटा छ। जति बिर्स्यो भन्यो त्यति तिम्रो याद झनै बढ्छ, म भन्दा नि धेरै लय थिए होला रात, मैले भन्दा धेरै खुसी दिए होला रात। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त। यति नै।
तपाईँले यति मिठो गीत गाउनुहुन्छ, कुनै पनि गीत रेकर्डिङ गर्न कुनै अफर आएको छ?
अफर मतलब
हजुर, कुनै पनि गीतहरू सङ्गीत यो गीत गाइदिनु पर्यो भनेर कुनैले के यस्तो केही गर्नुभएको छ?
त्यस्तो अफर त त्यस्तै केही पनि आएन, किनकि म यताउता कहिले पनि हिँड्दिनँ, यताउति म त्यस्तो उसमा जाँदिनँ। आफ्नै जति भए स्कुलमा हो, स्कुलमा मतलब स्कुलको कार्यक्रममा मात्र सहभागी हुन्छु, यताउति जाँदिनँ। त्यस्तो अफर पनि आएको छैन अहिलेसम्म।
हजुर, तपाईँको गीत सङ्गीतमा धेरै नै मिठो सोच छ, तपाईँको जुन कला छ, जुन तपाईँको कलाले पछि गएर भविष्यमा ठुलो उद्यम केही प्राप्त गर्न सक्छ तपाईँको, होइन? अनि यसमा सम्पूर्णले साथ दिनुहोला। यसै गरी हाम्रो अन्जु पन्तको गीत सुन्नलाई हाम्रो लक्ष्मीलाई बहिनीलाई धेरै आभारित गर्न चाहन्छौँ र सुरु गरौँ।
नजरबाट टाढा गए पनि मनबाट हटाउ कसरी, सम्झनामा हर पल छौ छौ तिमी, रुँदै रात काटौँ कसरी, भइगयो नसताउ यसरी, रुँदै रात म कटाउ कसरी, भइगयो नसताउ यसरी, रुँदै रात म कटाउ कसरी। यति नै।
ल, हामी भिडियोको अन्तिममा आइसकेका छौँ। यसै गरी हाम्रो लक्ष्मी बहिनीलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। यो अन्तर्वार्ता उहाँले सहभागिता गरिदिनु भयो र बहिनीलाई आफ्ना केही मनमा लागेका विचारहरू प्रस्तुत गर्न।
पनि यहाँ नेपाली भाइहरूलाई जति पनि दाजुभाइहरूलाई यो भिडियो हेर्नको लागि धेरै धेरै अनुरोध, मतलब अनुरोध, हार्दिक अनुरोध गर्दछु। मनपर्छ भने लाइक सेयर गर्न सक्नुहुन्छ। मेरो भिडियो सबैले हेरिदिनुहुन्छ भनेर म धेरै आशा गरेको छु। यसै गरी सबैले हजुरहरूले यसै गरी अरूको भिडियो भए पनि, जसको भिडियो भए पनि नेपाली च्यानललाई धेरै हेरेर धेरै सपोर्ट गरिदिनु हुन म धेरै धेरै अनुरोध गर्न चाहन्छु उहाँहरूलाई।
आजको बसाइमा आउनु भएको थियो लक्ष्मी विशोकर्मा आउनुभएको थियो। उहाँको मिठो प्रतिभालाई तपाईँहरूलाई प्रस्तुत गरेका छौँ र कस्तो लाग्छ आफ्नो सुझाव सल्लाह र प्रतिक्रिया दिन भने तल कमेन्टमा नबिर्सिनु होला। र अहिले यदि अन्तिमसम्म हेरेर पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साइडमा आउने बेल आइकन अवश्य थिच्नु होला भन्दै अहिले यस कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
हस् त, धन्यवाद।